आफ्नो औकात कहिले बिर्सिनु हुँदैन यार। मान्छे मान्छे भएर जन्मेपछि आफ्नो औकात कहिले बिर्सिनु हुँदैन। एन्ड we Barca fan, हामी बिर्सिन्छौँ यार, हामी बिर्सिन्छौँ। मतलब हुन्छ नि, अलिअलि एउटा म्याच राम्रो खेल्न थाल्यो, हामी उड्न थाल्छौँ यार। बार्साले यो सिजनभरि बेसिकली हेर्नु पर्दाखेरि एउटा म्याच राम्रो खेलेको थियो अलि, हुन्छ नि, जुन म्याचले अलि होप दिएको थियो, ओके यो सिजन च्याम्पियन्स लिगमा केही हुनसक्छ भनेर, त्यो थियो एथलेटिको मड्रिडको अगेन्स्ट त्यो सेकेन्ड लेग जुन होममा खेलेको थियो होइन, 3-0 जितेको थियो। जितेर पनि हारेको थियो, किनकि टुर्नामेन्टबाट त बाहिर हो भनेपछि बेसिकली हारेको थियो। त्यो म्याचको मतलब त्यो म्याचलाई आधार मानेर जति उफ्रिरहेको थियो नि होइन, we deserve it यार। मतलब हाम्रो औकात देखाइदियो होइन, and we totally deserve it। मतलब तिमीहरू मतलब ठुलो सपना देख्ने औकात हाम्रो क्लबमा छैन यार। मतलब हुन्छ नि, ला मासिया छ हामीसँग होइन, the greatest academy, बालक बालक आएर मतलब हुन्छ नि, जुन जुन घमण्ड छ होइन, त्यो तोड्न जरुरी छ, त्यो तोड्न जरुरी छ। हुन्छ नि, मतलब हारे पनि we played a good football। जहिले पनि त्यो त एकदम कमनली सुनिरहेको हुन्छ होइन बार्सा गेममा। आज ओके ओके आज हार्यो हार्यो, मतलब हुन्छ नि, त्यो लामिन यामालले मतलब बवाल खेल्यो होइन, जुन दानी ओल्मो, फर्मिन लोपेज, फरान टोरेसले त्यति त्यति मिस नगर्दै भए आज जित्थ्यो यार। We played better than our opponent। यो फेज मतलब युज गर्दा गर्दा पुगिसक्यो यार। नो यार, अब चल्दैन यार। अब गाली कसलाई गर्ने यार, मलाई त्यो थाहा छैन। बट मलाई एउटा कुरा के थाहा छ भन्दाखेरि हामी कम्पिट गर्न सक्ने सम्मको छैनौँ। होल्ड, कम्पिट गर्न सक्नेवाला छैन। त्यो कम्पिट गर्न सक्नेवाला बन्नको लागि के गर्नुपर्छ थाहा छ? हामी म्याचमा एउटा रेड कार्ड खाइरहेको छौँ, एउटा, जुन जुन चेल्सीले पनि खान्छ। सो अब हामी आफ्नो हुन्छ नि एकदम फुल पोटेन्सियलले दुईवटा रेड कार्ड खान्छौँ एउटा गेममा, हुन्छ नि, बास्टन साइन गरेर। एन्ड जुन जुन यो हुन्छ नि, मतलब यो अल्भारेज लिएर आउने कुरा गरिरहेछ ना, नो, हामीलाई चाहिँदैन अल्भारेज। अल्भारेजले के गर्छ, मतलब हुन्छ नि, एकदम इम्पोर्टेन्ट एकदम बिग बिग म्याचहरूमा फ्रिकिक छिराउँछ, गोलहरू हान्छ होइन, एकदम गेम चेन्जिङ हुन्छ नि, मतलब एकदम पर्फर्मेन्स ड्रप गर्छ होइन। जस्तै केटोले हुन्छ नि 2 महिनापछि बार्साको अगेन्स्टमा आएर गोल हानेको थियो होइन। त्यस्तो प्लेयर लिएर आएर काम छैन यार हामीलाई। नो, हामीलाई चाहिन्छ डार्विन नुनेज, निकोलास ज्याक्सन, यस्तो प्लेयर लिएर अनि कम्पिट गर्न सक्छ, अनि कम्पिट गर्न सक्छ वर्ल्डको नम्बर 1 क्लब हुनलाई, नत्र हाम्रो बसको काम छैन यार। अनि यो रासफोर्ड भेन्कल मलाई यति यति गाली दिनु छ होइन, बट यार नो, जुन जुन यो 30 मिलियन हान्ने भनेर कुरो चलिरहेको छ नि डेकोले होइन, जुन जुन बच्चामा ल्याप्टो चक्लेट खाएपछि तिमीले एक मतलब हुन्छ नि एक बित्ताको खोल बनायो भने एउटा फ्रीमा चक्लेट आउँछ भन्दै नि, त्यसै गरी त्यो खोल लगेर दिएर मात्र रासफोर्ड आउँछ भने पनि मलाई चाहिँदैन यो। मतलब यो मूर्ति जुन मूर्ति बनेर बसेको थियो हिजो होइन आएपछि, I don't know, मतलब हिजोको गेम हेरेपछि मलाई कसलाई ब्लेम गर्ने, मतलब धेरै धेरैजना छन् होइन। First half okay, it was great, जुन हिसाबले 2 गोल हान्यो होइन, जुन चान्सेस क्रिएट गरेको थियो फर्स्ट हाफमा मात्र 5वटा बिग चान्सेस बनाएको थियो होइन, जसमा स्याडली 3वटा त मिस गऱ्यौँ हामीले होइन। बट जुन सेकेन्ड हाफ अफ फुटबल हामीले जुन देखेको छौँ होइन फुटबल क्लब बार्सिलोनाबाट होइन, नो यार, सहन सकिँदैन यार। As a Barca fan त्यो सहन सकिँदैन यार। त्यो मतलब हुन्छ नि यति यति यो लेभलको डोमिनेन्स। एन्ड मलाई हुन्छ नि म्यानेजरलाई यति गाली गर्नु मन छ, मतलब I don't know यार, मतलब ब्लेम कसलाई पनि गर्ने कि म्यानेजरलाई गर्ने किन? जुन हिसाबले पेद्रीलाई अल्भारेसको अगेन्स्टमा 90 मिनट खेलाएको थियो हिजो, पेद्री एकदम मजाले टायर्ड देखिरहेको थियो, एकदम क्लियरली भिजिबल थियो होइन। अनि त्योभन्दा बाहेक नि गेम म्यानेजमेन्ट, मैले फरान टोरेसलाई, मैले फुटबल हेर्न थालेदेखि फरान टोरेसलाई फर्स्ट टाइम ओके आज फरान टोरेस 90 मिनट खेल्दै हुन्थ्यो, मतलब यतिको भाइब आइरहेको थियो for the first time। And guess के भयो होला? एन्ड जुन जुन लेफ्ट फ्ल्याङ्कमा जसरी मतलब हुन्छ नि फर्मिन लोपेजले प्रेसहरू गरिरहेको थियो, हिजोको जुन बार्सिलोनाले प्रेस गरेको थियो Lamine Yamal, Ferran Torres and Fermin Lopez, it was top notch। मलाई लागिरहेको थियो कि मलाई राफिनाको मतलब I know apart from जुन जुन चान्सेसमा राफिनाले फिनिसिङ गर्थ्यो होइन, त्योभन्दा बाहेक इन टर्म्स अफ प्रेसिङ राफिनाको मतलब हुन्छ राफिना छैन जस्तो मलाई यति पनि लागेको थिएन। यो सब्सटिट्युट र प्ले टाइम म्यानेजमेन्ट त त्यो त छुट्टा छुट्टै छँदैछ होइन, त्यसमा त म ब्लेम गर्दिनँ होइन। एन्ड मलाई अर्को कुरा मतलब हान्सी फ्लिकलाई अरे यार भन्ने नि के मतलब हुन्छ नि, अब प्लेयरको दिमागमै घुसेर त मतलब केही चेन्ज गर्न त सकिँदैन नि होइन। जुन हिसाबले चान्सेसहरू बनाएको थियो होइन, त्यो बढी गरेको भए त गेम त सकिन्थ्यो। बट नो यार, मतलब हामी यो प्लेयरहरू नबेचिकन कम्पिट गर्न, हामी जबसम्म मार्केटमा गएर 100-200 मिलियन, 200 मिलियन जति मतलब हुन्छ नि एकदम फुकेर फ्याँक्दैनौँ, हामीले केही जित्नेवाला छैन, केही घन्टा जित्नेवाला छैन। यसमा पुरै अर्को 10 वर्ष त बितिसक्यो, अर्को 11-12 वर्ष कुरे पनि च्याम्पियन्स लिग आउनेवाला छैन। मलाई थाहा छैन फ्रेङ्की डियोङ कति फुल्ली फिट थियो कि थिएन भन्ने कुरो होइन, बट यार फ्रेङ्कीलाई त्यति ढिलासम्म बेन्चमा किन राखेछ, मतलब अलि अगाडि नै किन आएन केटो? मतलब गेम क्लियरली फसिला छ, जब सोर्लोथ आएपछि मतलब हुन्छ नि एथलेटिको मड्रिडले मजाले पेलेको पेलेको छ, जुन चेन्जेसहरू गरिरहेको थियो एथलेटिको मड्रिडले होइन सेकेन्ड हाफमा एकदम टच नच मतलब एकदम काम गरिरहेको थियो होइन। त्योदेखि चाहिँ बार्सालाई नि चेन्ज चाहिएको थियो, त्यो कता गयो, त्यसको ब्लेम कसले लिन्छ? एन्ड रोनी भार्जी, हामी मतलब विङमा यति प्रब्लम फेस गरिरहेको छ, अफकोर्स राइट विङमा होइन, एन्ड राइट विङमा लमिन यामाल छ, बेन्च गर्नु मिल्दैन, त्यो सब थाहा छैन। बट जुन हिजो खेलेको छ केटोले होइन, जुन जुन यो सिजन खेलेको छ, जति टाइम पाएको छ होइन, त्यसमा होइन, रोनी बार्जीले, हान्सी फ्लिक मतलब he should be disappointed, मतलब आफूले आफूलाई हेरेर छि भन्न लायकको हुनुपर्छ यार। किनकि यदि केटोलाई मतलब भने अर्को विङमा अलिअलि ट्रान्सलेट गरेर खेलाउन सक्नेसम्मको त्यति मात्र बनाउन सक्यो भने एकदम डिफ्रेन्ट हुन्थ्यो यार, एकदम सबै कुरा डिफ्रेन्ट हुन्थ्यो यार। अनि मलाई त्यति धेरै आरआर गर्नु पनि छैन यार, किनकि it was expected. किनकि त्यति त्यो लेभलको एकदम यहाँनिरसम्म यो बार्साको टिमलाई हेरिसकेपछि यहाँसम्मको बार लिएर आउनु त कुरै भएन होइन। Apart from that, Gavi, Dani Olmo, Ferran Torres, Fermin Lopez, they were great. Even Joan गार्सियाले पनि क्या मिठो मिठो सेभ बनाएको थियो होइन लास्टतिर, जब गेम अगाडि सकिसक्न सक्थ्यो केटोले फाइनल मिनटसम्म लगेको थियो होइन। एन्ड सेकेन्ड हाफमा जुन क्रसेस निकालेर फाइनल मिनटतिर होइन, क्रसेसमा जुन आरुहोले फ्री हेडरहरू मिस गरेको थियो, लेवान्डोस्की भन्दा बढी कम्प्लिट स्ट्राइकर त हिजो आरुहो लागिरहेको थियो होइन। लेवान्डोस्की किन आएको त्यो मलाई पनि थाहा छैन होइन। एन्ड रासफोर्ड त मलाई एक मिनट पनि हेर्न मन थिएन। एन्ड स्याडली फर्मिन लोपेज त्यति नमजाले इन्जर्ड भइदियो। I think यार जुन जब जब फरान टोरेस र फर्मिन लोपेज निकालिसकेको थियो नि होइन, the game was gone यार, मतलब गेम गइसकेको थियो। गावी वाज ग्रेट, हाम्रो फुल ब्याक दुइटै चुतिया चुतिया छन्। कान्सेलो I don't know, मतलब बिग गेम आएपछि के हुन्छ थाहा भएन, स्पेसली अल्भेसको अगेन्स्ट त केटोले मजाले रेस्ट पनि पाएको थियो होइन। एन्ड कोन्डे त कोन्डे भइगयो होइन। एन्ड रेड कार्डको त त्यही हो, यो सिजन एउटा रेड कार्ड लिने छ, बट अर्को सिजन हामी पक्का डिसपोइन्ट गर्नेवाला छैन, आफ्नो फुल पोटेन्सियलले रेड कार्ड लिनेवाला छ होइन, एउटा म्याचमा दुइटाको हिसाबले होइन। सो यार मलाई त्यस्तो केही भन्नु त छैन। पेद्री हिउ कति चान्सेस मतलब कति बल लुज गरेको छ, मेबी रेड कार्ड खाने बेला नि पेद्रीले मिसपास खेलेर यताउतै भएर मतलब एटिएमले बल पाएपछि बल्ल अनि रेड कार्ड खाएको थियो। त्यो डिटेलमा आउन मन छैन। Apart from that, Barcelona they were disgrace in second half, हेर्न मन नलाग्ने सम्मकै थियो होइन। मतलब राम्रो खेलेर हार्यो भन्नेसम्म पनि त्यतिसम्म पुग्न पनि नसकिनेसम्मको थियो होइन। I don't know अब कहिलेसम्म आश गरेर बसिन्छ होइन। I hope अब यो फेज मलाई थाहा छ एकदम नराम्रो फेज चलिरहेको छ। इभन बार्सिलोना मात्र यस्तो क्लब होइन जसको चाहिँ यस्तो फेज चलिरहेको छ। इभन मड्रिड पनि 10, 14, 14, 15 वर्षसम्म इभन मतलब च्याम्पियन्स लिग नजितिकन गएको थियो होइन, यो रिसेन्ट टाइममा यति सक्सेसफुल भएपछि होइन। एन्ड भएको जति सबै बिग क्लबहरूको इटालियन क्लबहरूलाई लिने पनि हो, लिभरपुलहरूलाई हेरे पनि हो होइन, तिनीहरू गएको छैन, 10-12 वर्षसम्म च्याम्पियन्स लिग नजितिकन गएको छन् होइन। अनि बार्सिलोनालाई त हेर्ने भने मतलब हुन्छ नि 2000 पछि मात्र अलि बल्ल अनि खतरा भएर निस्केको होइन। हिस्टोरिकली च्याम्पियन्स लिगमा त्यति बबाल त होइनौँ हामी होइन, बट I think यति नराम्रो टाइम it should pass यार, छिटै छिटै जानेवाला छ। अलि राम्रो अलि ढङ्गको साइनिङहरू गर्नुपर्छ होइन। We have the manager, we have the GOAT, मतलब एकदम बेबी गोट होइन, Lamine Yamal. Every single match यार, क्या ट्रेभेलामा ट्रेभेला पास, ओ my God. एउटा कास त्यत्तिकै एउटा राइट विङमा र स्ट्राइकर मात्र भइदिएको भए नि एकदम च्याम्पियन्स लिग कतै छैन। सो या हेर्दैछौँ के हुन्छ, होपफुल्ली अब अर्को सिजन छँदैछ होइन। एन्ड आज मड्रिडको गेम छ, सेलिब्रेट गर्न धेरै पाउँदैन तिनीहरूले। Okay, bye, see you.